तपाईँको फोनमा एउटा यस्तो काम लाग्ने फिचर छ जसको बारेमा तपाईलाई आजसम्म थाहा नै छैन होला। म कुरा गर्दैछु गुगल लेन्सको बारेमा, जुन मैले वर्षौंदेखि युज गर्दै आइरहेको छु। जस्तो मैले कुनै चाहिँ नयाँ प्लान्ट अथवा एनिमल अथवा कुनै नयाँ प्रोडक्ट देखेँ, त्यसको बारेमा मलाई थप जान्न मन लाग्यो भने मैले जस्ट स्क्यान गर्छु। गुगल लेन्सले त्यसको नाम के हो र सँगसँगै थप विशेषता अथवा फिचरहरू के के छन् सबै कुरा भनिदिन्छ। अहिले एआई इन्टिग्रेसनले गर्दाखेरि त झन् डिटेल्स कुराहरू थाहा पाउन सकिन्छ। जस्तो तपाईँलाई मैले लगाएको यो वाच मन पर्यो, अब तपाईँले स्क्यान गरेर यो वाच कुन हो, सँगसँगै यसको रिभ्यूहरू कस्तो छ, सँगसँगै यसमा के के फिचरहरू रहेका छन्, सँगसँगै तपाईँले डाइरेक्ट बाइङ लिङ्क सुद्धा पाउन चाहिँ सक्नुहुन्छ। अर्को भनेको तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा विदेशमा बस्नुहुन्छ भने कुनै ल्याङ्ग्वेज बुझ्नु भएन भने क्यामेरा देखाएकै भरमा यसले चाहिँ ट्रान्सलेट गरिदिन्छ। अर्को मलाई दामी लागेको फिचर भनेको चाहिँ टेक्स्ट एक्सट्र्याक्ट गर्ने हो। जस्तो तपाईँ बुक पढ्दै हुनुहुन्छ अथवा तपाईँको चाहिँ नोट छ, त्यसबाट चाहिँ टेक्स्ट तपाईँलाई चाहिँ चाहियो भने तपाईँले चाहिँ यसबाट सजिलै गर्न सक्नुहुन्छ। फोटोहरूमा भएको टेक्स्ट पनि सजिलै कपी चाहिँ गर्न सकिन्छ। स्टुडेन्ट हुनुहुन्छ भने पनि विभिन्न प्रब्लमहरूको चाहिँ तपाईँले स्क्यान गरेकै भरमा चाहिँ एक्सप्लेनेसन पाउन सक्नुहुन्छ। गुगल लेन्स युज गर्नको लागि गुगल एप खोल्नुहोस्, सर्च बारमा भएको क्यामेरा आइकनमा ट्याप गर्नुहोस्। मेरो चाहिँ यहाँ डाइरेक्ट होम स्क्रिनमा पनि रहेको छ, त्यहीँबाट पनि मैले युज गर्न मिल्छ, तपाईँहरूको पनि होला। र भेटिएन भने चाहिँ तपाईँले प्ले स्टोरबाट पनि गुगल लेन्स डाउनलोड गरेर पनि युज गर्न चाहिँ सक्नुहुन्छ। यो भिडियो सेयर पनि गरिदिनु होला, किनभने धेरैजनाले आफ्नै फोनमा भएको यो फिचरलाई चाहिँ इग्नोर गरिरहनु भएको छ। यदि तपाईँले चाहिँ युज गर्नुहुन्छ भने के के कामको लागि युज गर्नुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोस्।